बकेरीमा घाँस काट्न जानु छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ। तिमी गीत गाउ न।
म त
नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
त्यहाँबाट उता आउँछ नि।
गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। ला झन् झन् पऱ्यो तिर्सना साला ला ला ला।
मायाको डोरीले
तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। Hello everyone, welcome back to my channel होइन, it's me Khadka. अनि आज चाहिँ भन्दैन के खा खा माछा अन्डा खाइदिउँ न त। अनि खानुमा त के छ त, खाजा पनि खाएको छैन। अनि अस्तिबाट भिडियो चाहिँ किन नबना भन्दा मेरो केही कामले म बिजी थिएँ नि त। सो आज चाहिँ म अब को आउँदैछ सुमिका। अनि आज चाहिँ म अब खासैमा पुकार र बुबाकोमा जान आँटेको हो, किनकि उनीहरू सुमिका र के अरे सुमिका पो अरे पुकार र बुबाकोमा जानु आँटेको हो। पुकारको पनि इक्जाम चलेर भेटेको छुइनँ। अनि बुबा पनि हतपत प्र्याक्टिस प्र्याक्टिस होइन, म चाहिँ बेसी कामले अब अलिक बिजी थिएँ नि त हो। त्यही सो तिनीहरूकोमा जाने हो, अनि गएर भेटौँला है। अनि अस्तिबाट किन नबनाएको भन्दा मेरो कामले म थोडा बिजी थिएँ होइन, केटीहरू पनि भेट्नु पाएको छुइनँ मैले। गएर केटीहरू हेरौँ ल, हाम्रो सुब्दो पनि हो यहाँ हुनुहुन्छ। हामी चाहिँ अब अन्डा खाएर जाने, म चाहिँ अनि उता गएर भेटौँला। म चाहिँ यहाँ मोमो दोकानमा आइसक्यो हो। अब खाएर एकछिन माथि निक्लिन्छु। 40 रुपियाँ दुई प्लेट खान्छु, दुई प्लेट गम। अनि माथि निक्लिन्छु हो खाएर चाहिँ। त्यहाँ आन्टीहरूलाई पनि अघि म झगडा परेर आइसकेको थिएँ बोक्सी आन्टीसँग, बोक्सी आन्टी बोक्सी आन्टी भन्दै। अनि म चाहिँ यहाँ आइसकेँ। अब यताबाट बुबाको घर जाने हो, अनि पुकारको पनि जाने हो। त्यसको पनि स्कुल छुट्टी होला नि त आज, किनकि इक्जाम चलिरहेको छ होइन। तिनीहरूको पनि जाने। ल आन्टी मोमो हालिदिन्छु छिटो। कस्तो भइरहेछ यहाँ। अङ्कल तपाईँ दिनु न हौ मोमो त। अङ्कलले मजाले दिनुहुन्छ नि त मलाई चाहिँ मोमो। आन्टी खास छैन आन्टी। अङ्कल चाहिँ चुम्मा हुनुहुन्छ। अङ्कलले त हरेकमा दिनुहुन्छ नि मलाई फाउ। एक प्लेट खाएँ, दुई प्लेट खाएँ, फाउको फाउ, फाउको फाउ हो। तर दोकानदारहरू खालि यही हुन्छ है, कस्तो महँगो भइरहेछ, प्याज यतिको दाम बढ्यो, बन्दाकोपीको दाम बढ्यो, यस्तै हुन्छ। होइन, एक प्लेट हालिदिनु बस, हेरौँ न बस। मलाई अलिक अगायो कि मैले पनि घरमा अन्डा खाइरहेको नि त, दुई प्लेट खान्थेँ क्या। ऊ अङ्कल हाम्रो मेन अङ्कल, मेन अङ्कल, लु अङ्कल, लु लु हालिदिनु हालिदिनु। अब चाहिँ म गएर भेटौँला होइन। अब फाउै आएको छैन त। थेट, एउटा त फाउ दिनुपर्ने नि खासमा तपाईँले, एउटा त फाउ दिनुपर्ने नि। फाउ खाएन भने त, फाउ खाएन भने त मजै आउँदैन क्या मलाई त। झन् फाउ पाउँछ भनेर अङ्कलकोमा आउँछु।
मोमो माछा।
लोभी गरेको हेर, डेली कस्टमर सानो यत्रो यत्रो यताबाट यहाँ खान्छ अङ्कलले। मलाई आज रड्डी गरिदियो क्या।
राम्रो पाउँछ नि त मोमो।
रड्डी गरेँ, यत्रोबाट खान्छु म यहाँ। सो गाइस, म चाहिँ यसकोमा बुबाकोमा ए पुकारकोमा आइसक्यो हो। मैले फेरि भिडियो बनाउनु पऱ्यो, भर्खरै भिडियो बनाएको थियो, फेरि सिधा टाइपले भएछ, अनि फेरि यो बाङ्गो टाइपले भिडियो मतलब बनाउनु मन पऱ्यो हो। अनि हिजो चाहिँ बुद्ध जयन्ती थियो खासैमा होइन। अनि हामी सबै केटाहरू प्लान थियो क्या यता यता घुम्ने भनेर हो। यो आएन हो, यसो इक्जाम थियो अरे।
बुबाको ग्यास भर्नु थियो अरे, बुबा आएन। आलु फेरि आमा बिरामी भएको रहेछ हो। अनि आलु आएको थियो तर गइहाल्यो क्या आलु, हामीले जानु भन्ने क्या जाकी जाउ पऱ्यो क्या। अनि त्यसै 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 घुमेन पनि, एक घन्टा पनि घुमेन। सन्जु आइरहेछ, त्यो त्यहीँ थियो रहेछ तेरो छेडु, सन्जु दाले छेडु पाउँछ, यिनीहरू पुरा बस्दैछ हो। अनि म चाहिँ यसकोमा आएको छु। अब हामी पुकारमा जाने, यो बुक लिएर जान्छ जान्छ यो बुक लिएर उयो जाने अरे हो बुक लिएर पुकारकोमा, त्यहाँ एकछिन घुमेर आउने, किनकि कति पढ्छ होइन, टाउको पो दुख्छ त।
खाँदैन। इक्जाम छ भनेर पढ्नु।
म पनि त यस्तो बेसी पढेर त अनि ग्रेजुएट भएर बसेको मान्छे हो म त। यिनीहरू त भर्खर क्लास 12 हो।
के भिडियो अहिले त लान्छ।
पढ्न पर।
Iron is extracted from the iron. Iron is extracted from the iron by smelting in a blast furnace.
यसको पनि अब सबै खत्तम हुनु आँटिसक्यो होइन। 12 पढेर यो कलेज गर्दैन अरे, यसले मलाई अस्ति भर्खर भन्दै थियो हो।
It center
अनि 12 चाहिँ पुरा यो ध्यान दिँदैछ कि यति पर्सेन्टेज लिएर पास हुने अरे हो।
double
अब यो अहिले त प्र्याक्टिस पनि गएको छैन क्या, नभए त प्र्याक्टिस कुदै कुदै गर्छ नि त। अनि पुरा पर्सेन्टेज लिएर पास गर्ने अरे, त्यसलाई कहीँ गएको छैन। अब यो एकछिन पढ्छ अनि हामी एकछिन बुबामा घुमेर आउनुपर्छ। आधी आधी घन्टा एक घन्टा घुमेर आउनुपर्छ हौ, आधी घन्टा एक घन्टा यसो घुमेर।
जाँदैन। आधी घन्टा एक घन्टा कति त?
बुबा घर पनि बिचरा नगएको कति दिन भयो नि त, अनि घुमेर आउनुपर्छ हो। अनि त्यहाँपछि यसकोमै आएर म पनि घर जान्छु अनि गाउँमा ब्लग बनाउँछु, किनकि मेरो काम छ कि कसो। बाउ आएर मलाई घुम, बाउ आएर होइन मतलब बाबा आएर बेसी घुम्दिनँ नि त म।
And this is based only
जे भएर पनि बाबा छेउमा सिधै हुनु पऱ्यो नि त जसरीमा होइन कि कसो गल्टो, बाउ छेउमा सिधा हुनु परेन।
industry in हो।
तर यसको बाबा चाहिँ पुरा फ्रेङ्क छ क्या, अब मसँग चाहिँ पुरा फ्रेङ्क छ, यिनीहरूसँग थाहा छैन।
Only in industry.
मसँग चाहिँ अङ्कल राम्रो हुनुहुन्छ क्या। अनि सबै बुबाको आमा पनि पुरा फ्रेङ्क हो, मेरो आमा पनि फ्रेङ्क हो, सबैको आमाहरू फ्रेङ्क झन्डै मिल्ने मिल्ने पढेछ क्या।
It is industry is heavy industry. Heavy industry
अब चाहिँ हामी यहाँबाट जाने, इलेक्सन पढ्नु दिउँ न। यी
raw materials for the industry for the production.
बुबाको ए पुकारको
Iron is extracted from iron by smelting
च्यापुमा च्यापुमा हानौँ।
carbon and
यो चाहिँ ट्रफिसहरू यहाँ धेरै धेरै छ हो। यो चाहिँ हामीले यो किक हानेको, यो चाहिँ हामीले फाइनलमा जितेको थियो हो खासैमा। अनि यहाँ पनि छ ऊ ट्रफिस सबैभन्दा। यो चाहिँ यो ट्रफी यो दुइटा भएको चाहिँ यो पुकार क्याप्टेन बसेको थियो उता ए गोल्ड कपमा जितेको, यो सुनको हो।
कसको छ? यो चाहिँ गोल्ड कप जितेको थिएँ मैले।
यो चाहिँ यो सबै पित्तलको होला है ट्रफी,
एउटा दुइटा सुनको छ।
एउटा दुइटा चाहिँ सुनको छ। यो चाहिँ धेरै राम्रो खेल्छ क्या, त्यसलाई यसले क्याप्टेनसिपमा यो जितेको हो। यो चाहिँ यो पित्तलको छ अनि सुनको एउटा दुइटा रहेछ। बेच्यो भने चाहिँ धेरै उयो लाग्छ, तर यसले अब पछि आफ्नो छोरालाई देखाउने अरे, किनकि छोरालाई पनि खेलाउने हो फुटबल। गर्लफ्रेन्ड भनिदिउँ तेरो त्यो
कुन चाहिँ?
भनिदिउँ खोलाबारीको होस्, भन्दिनँ भन्दिनँ।
भन्दै भन्दै भन्दै।
यसले चाहिँ खोलाबारीको एउटा आदिवासी बनाएको छ होइन, यसको आमाहरूलाई पनि खोला थाहा छैन, नभनेको मैले चाहिँ कान बन्द गरेर पढिरहेको छ, मैले डिस्टर्ब गरेँ भनेर यसलाई डिस्टर्ब गर्नु आएको हो। जाउँ, मैले भन्दैन, आफै आफै जाउँ भन्छ भनेर, जाउँ हिँड, आफै जाउँ भन्छ भनेर मैले भन्दैन हो। पुकार बुबालाई कसरी डिस्टर्ब गर्दैछ होला।
कति कति भ्युज आउँछ भनेर।
अँ, यसको 95K भ्युजहरू आउँछ।
खोइ देखिन।
कोही पनि छैन, कोही पनि छैन, त्यसै बोलेको होइन।
को त्यो गुरु बसनको केटी
गुरु औडा अहिले रेला नगर के अहिले
के आउडा अनि के त,
बुबा ह्यान्डसम छ है म भन्दा पनि।
हिजो भर्खर मेरो ब्लगमा सिङ्गल हो सिङ्गल हो भन्दै थियो यसले।
भाइ। सिङ्गल मान्छे, सिङ्गल, अलवेज सिङ्गल हो भाइ म।
सिङ्गल।
छोड जान भाइ पढ्नु, जो चाहिँ इक्जाम छ भोलि, के भएको?
यस्तो खाले सिङ्गल है।
त्यो बुक बोकेर आएको छ यता पढ्नु कपी।
बुक बोकेर यहाँ पढाइ हुँदैन, यहाँ उयो मात्रै हुन्छ।
त्यो भर्खर उठेको, त्यो भर्खर उठेको।
चुपे। अँ, भर्खर उठेर ज्वरो आइरहेको छ मलाई।
यो पनि केलाउनु केलाउनु छिटो छिटो।
म त हान्छु।
पिसीको अनुहार देख, ओइ, पिसीको अनुहार देखेर नि मलाई पनि बोरिङ न बोरिङ हुन्छ क्या। अनुहारै छ नि त।
ला ला अनुहारै खुवाछ अरे तपाईँको।
भनस् भनस्।
तर साँच्ची नै अनुहारै खुवाछ अरे यो हेर्नु चाहिँ। पिसी
अहिले
यो चामल पनि केलाउने हो?
केलाको।
होइन होइन, केलाउनु न, हामी फेरि हेर्ने हौ।
अँ, हेर्ने टाउको दुखिसक्यो।
त्यो भित्र बसेर पढिरहेछु। यसलाई चाहिँ मैले जबरजस्ती ल्याएको क्या। बुबा आँप चोटिदिउँ होइन, घरमा
चुपे गइदिउँ न उता आँप आँप आँप, घरमा नि काम
चाहिरहेछ हौ, घरमा अचार बनाउनु। अम्बो यहाँ बिजी छ क्या, single person is busy today.
मेरो साथीहरू युट्युबर हो कि
यसरी भन्छ मेरो साथीहरू कि युट्युबर हो कि भन्दै भन्दैछ क्या। के गर्नुभयो तपाईँ चाहिँ चामल केलाउँदै? तपाईँ त खालि घरमा हुनुहुन्छ त, कहीँ जानु हुँदैन क्या हौ?
गफ।
हिजो हामी माथि डाँडा गएको थियो क्या।
ढाँटेको यसले सबै।
मैले भेटेँ त भाइ हिजो केटी त।
भेटिस्? कहाँ भेटिस्?
त्यो मैले फोटो पठाइदिएन?
अँ।
त्यही त।
नाम के भन्छ?
किन भन्नु?
तैँले त बहिनी भन्दै थिइस् त भाइ।
अच्छी बहिनी त के, मैले थोरै बहिनी भन्ने, केसीलाई बोलाऊ भनेर उसले पो बहिनी भनेर। म किन केटीहरूलाई बहिनी भन्नु होइन? आफ्नो बिहा गर्ने उमेर आइसक्यो, बहिनी भन्दै बस्ने अरे के भयो? भरे बिहा गर्ने केटी पाउँदैन होइन, बहिनी भन्दै बस्नु अरे। यसले कति राम्री छ भन्दै थियो क्या।
कसलाई बहिनी बनाउने, कसलाई बहिनी?
म गएर वाट्सएप नम्बर माग्छु अरे, दम चाहिँ छैन हो, तर वाट्सएप नम्बर चाहिँ माग्ने अरे क्या। मैले चाहिँ अब खासैमा चिने चिने लाग्यो, यस्तै कोरेर एकैछिन पुरा यसले देखेर चिन्ने चिन्ने लाग्यो भने सोधेँ क्या, केसीलाई बोलाउन भने केसीले बहिनी यहाँ आऊ त अरे हो, बहिनी यहाँ आऊ त अरे हो। मैले आएँ नि त, तिमीलाई मैले कहाँ देखेको हो अरे हो, मैले तिमीलाई कहाँ देखेको छु भनेको थिएँ कि, होइन त अरे, तिमीले मलाई देखेको हो होइन त, I think बोलेको कता बोलेको छौ भनेको होइन त अरे, ए जाऊ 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 भन्दै थियो। तर खोज्दै आउँदै थियो क्या मलाई, ह्यान्डसम केटा देख्यो होला ग्रुपमा होइन म, अनि मात्रै खोज्दै आउँदै थियो, नभए त थाहै छ त। अनि यो हाफ प्यान्टमा त कस्तो ह्यान्डसम देख्छु म, उयो चाहिँ त्यो भित्र बसेर मजा। किन हाँस्नु ह्यान्डसम छुइनँ म? ह्यान्डसम छुइनँ भन्नु त लु, भन्नु त हौ पिसी, ह्यान्डसम छुइनँ म?
राम्रै छ हौ।
अन्त ह्यान्डसमै छु म। झन् नि पिसीहरू यस्तो बुढी भएर त मलाई ह्यान्डसम छु भन्छ, झन् जवान केटीहरूको लागि कस्तो होला म ह्यान्डसम। अब त हाम्रो पनि बिहा हुने, के भन्नुभयो?
बिहामा चाहिँ बोलाउनु है, बिहामा चाहिँ बोलाउनु नि, कस्तो केटी ल्याउँछ।
अरे बिहामा किन नबनाउनु, खानाहरू सबै तपाईँ बनाउनु नि, खाना बनाउनु हो, डेकोरेसन गरिदिनु, सबै गरिदिनु के फ्रीमा,
ल ल सबै
फ्रीमा होइन। पैसा दिएर त किन घरिघरि पैसा दिएर त्यो गर्ने भने त किन बोलाउनु हौ, फ्रीमा बोलाइन्छ नि।
खानु खानु मात्रै,
मासु खानु मात्रै, अबै खानु मात्रै बोलाउनु अरे हेर त कस्तो खालको पिसी हो, खानु मात्रै बोलाउनु अरे।
खानु मात्रै।
अनि अब आइसक्यो, अब आँप चोर्ने हो हामी, आँप चोरेर चाहिँ भेटौँला।
तर बिहामा बोलाएपछि काम गर्नु।
राम्ररी बोल भाइ, च्यानल सब्सक्राइब हानिदिन्छ तेरो।
ऊ अझै एउटा सब्सक्राइबरको लागि राम्ररी बोलेर ला पुकार, तेरो इज्जत डाउन भएन?
95K त्यसै आएको छ तेरो होइन।
भनिहाल कुणाल।
एउटा सब्सक्राइबरको लागि के यो राम्ररी बोल्छ, यसको इज्जत डाउन हुँदैन?
के बोल्दैछ थाहा छ यसले?
के बोल्दैछ भन त भन,
भनिदिउँ भनिदिउँ। मलाई अप्ठ्यारो हुँदैन नि भाइ, यसले युट्युबमा हाल्छ नि त, त्यो लागि मात्रै नभनेको, नभए त भाइ ठाउँको ठाउँ हानिदिन्छु
ए भन्न भन्न
लु यसले भन भनिरहेछ, भन्न त लु, भन्न
ठाउँको ठाउँ हानिदिन्छु। म
भन्न
भन्न लु, भन्न त।
भन्दिनँ त भाइ।
के अरे I love you.
अँ भन् त, भन्न भाइ, भन् त, भन्न अब, आऊ भन्न, डल्छ भने आऊ भन्न, युट्युबमा छ साला ठाउँको ठाउँ हानिदिन्छु भाइ, ठाउँको ठाउँ।
भन्न ला भन अरे उता गएर आइदिनु ऊ पचाउँ केटीसँग बोल्नु भयो भनेर।
ल गुरुबथन, गुरुबथनका लन्डी लोक, ए लन्डी लोक अरे फेरि के भन्छ त्यो, लन्डा के भन्छ त्यो, लन्डी, लन्डी भन्छ, हाँ लन्डिया, लन्डिया लोग ये देखो तुम्हारा उधर का लड़की लोग से बात कर रहा है, ये क्या बोलता है, बहुत लड़की लोग से खेलाता है तुम्हारा उधर का लन्डिया लोग को, क्या त लड़की लोग को।
लन्डिया एन्ड लन्डी, लन्डी हो लन्डिया।
ए हिन्दी बोल्न आते है साला, तेरो को जे पाए त्यही बोल्ते।
अनि यसलाई नदिनु त्यो केटीहरू चाहिँ ल, त्यहाँको यो
के केटीहरू हो सबैजना मेरो एक्स जिरो पार्कर हो।
सबै केटीहरूसँग बात गर्छ यो है। तर
कोहीसँग बोल्दिनँ म सिङ्गल हो, सबै साथी हो साथी।
त्यो को त्यो कलमा सिङ्गल हो अन्त को लु भन्न त यसो तेरो फेसबुकको नामहरू भन्।
फेसबुकको नाम होइन, मेरो एक्स जिरो पार्कर हो, साउथ जिरो पार्कर। फलो गरिदिनु इन्स्टाग्राममा दिपेन प्रधान 557 जाऊ, मेरो पनि 10K 20K।
त्यो के हो क्लब हाउस, क्लब तेरो x जिरो Parker चाहिँ केसको हो? क्लब हाउसको?
अँ क्लब हाउसको क्लब हाउस राजा होइन हौ, बजाइदिन्छु तेरो बाजा।
ऊ अम्बो क्लब हाउसको राजा। हो लिमा घाँस काट्न जानु छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
पकेरीमा घाँस
तिमी गीत गाउन।
म त
नेपालको माया गर्ने छोरा, मलाई म जस्तै माया चाहिन्छ।
त्यहाँबाट उता आउँदैन कि।
गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। अनि के भन्छ बुवा?
गोठाला र मेला पाकमा गाउने बानी छैन,
मेरो गाउने बानी छैन, उकाली र ओह्राली गरिएको बाटो प्यारो लाग्छ मलाई मेरो के भन्छ नि देशकै माटो। बन्दीमा पाठुकी बाद छैन भन्दैमा, कोटेलीमा घाँस काट्न जानु छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। झन् पऱ्यो तिर्सना साला ला ला ला। यो गाउँमा यो ठाउँमा मगमगाउन फुलहरू फुल्दो रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउन फुलहरू फुल्दो रहेछन् रे। मनको कुरा मुखमा लाई गुनगुनाउने परेली फुल्दो रहेछन् रे। मुनमुनाउने बुनबुनाउने बैसालु भमारा फुल्दो रहेछन् रे। मुखली चलेसी लजाउला रेलीमै चलम चलेसी, लजाउला रेलीमै चरम चलेसी, सम्झना बिर्सना साला ला ला ला, झन् झन् पऱ्यो तिर्सना साला ला ला ला।